छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्। अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ।
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन। म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्।
यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिस्क पनि छ, गाली आउन पनि सक्छ, ताली आउने पछि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पर्यो, कि चाहिँ भने चिन्जनकै हुन पर्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भए यहाँ उस्तै पऱ्यो प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग महिनामा 3 चोटि त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ अहिले मिस पपीसँग। त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुनेवाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिने कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला सोच्यौँ, हामी सोचेर अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्रै देश बन्छ भन्दै फेरि पनि रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ, thank you so much. जाने बेला केही नगरे पनि खाममा 10-10 हजार हालेर दिनुभएको छ, thank you so much दाइ। I love you छ नि एकचोटि दाइको लागि जोरदार ताली। आज छ नि अरू कलाकार किन आएनन्, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।